श्रीमती अर्कैको श्रीमतीलाई लिएर तपाईँ भागिराख्नु भयो भन्नुभएको थियो नि, तपाईँ नि हो?
हजुर हजुर।
किन तपाईँ भाग्नुभयो यसरी? अर्काको घरबार त बिगार्नुभयो नि, होइन?
होइन, हाम्रो पनि माया 3 वर्ष भइसक्यो। हामी रिलेसनसिपमा भएको, म त्यहाँ बसेको पनि धेरै दिन भयो। त्यहीँ हाम्रो सम्बन्ध 2 वर्ष त्यहाँ सिन्धुलीमा बसेँ म। अनि त्यही छोरी भएको, अनि अब माया बसेर त हो।
तपाईँको चाहिँ घर कहाँ हो?
मेरो त गुलरियामा।
गुलरिया भन्ने ठाउँमा हो?
हजुर।
अनि तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ?
आमा छन्, बाउ छन्, दाइ अनि भाउजू।
अनि तपाईँको श्रीमती?
श्रीमती छैन मेरो,
तपाईँको बिहे भएको होइन?
बिहे भएको छैन।
तपाईँ चाहिँ के गर्नुहुन्थ्यो नेपालमा हुँदा चाहिँ?
म पहिला विदेश थिएँ।
अनि यसरी अर्काको श्रीमती लानुपर्ने, अर्काको घरबार नै बिगार्नुपर्ने चाहिँ कसरी बन्यो त? यस्तो किन भयो?
अब विदेशदेखि हामी लभ परेको थियो दाजु। अब माया बस्यो, अब छोड्ने न अवस्थामा भयो, अब के गर्ने?
अनि त्यो छोरी चाहिँ तपाईँको हो कि उसको श्रीमानको हो त?
ए मेरै हो दाजु।
तपाईँको उहाँको श्रीमानसँग उहाँको नछुटिकन उहाँहरूको राम्रो हुँदैखेरिदेखिकै सम्बन्धले त्यो बच्चा भयो।
हामी त्यहाँ बसेको थिएँ नि 2 वर्ष सिन्धुलीमा। त्यतिखेर भएको।
अनि किन यसरी अर्काको घरबारै बिगार्नुपर्ने, यस्तो गर्नुपर्ने? तपाईँको गल्ती भयो नि यार।
हाम्रो दाजु अब माया भयो, अब गल्ती भइसक्यो, अब हामी नछुट्ने, बरु मारिदियो केही छैन, तर नछुटाउनु दाजु।
भनेपछि केही गर्दा नछुट्ने, बरु मर्न तयार।
हजुर दाजु।
कसरी चाहिँ यस्तो हुन्छ भन्नु न? अर्काको घरबार, उसको ऊ अर्कैको श्रीमती भन्ने थाहा थियो तपाईँलाई?
पछि थाहा भयो घर आएपछि।
सबै थाहा भएर पनि तपाईँ छुट्न नसक्ने, अब केही गर्दै हुँदैन।
अब नछुट्ने।
किन चाहिँ यस्तो बन्छ यार यो नेपालमा? यस्तो त यो त गलत हो नि त। एउटा घरबार बनिसकेको तपाईँकै कारणले घरबार बिग्रियो नि त। हेर्नु न, अब तपाईँसँग लभ परेपछि तपाईँले राम्रो राम्रो कुरा गर्नुभयो, अनेक तपाईँकै मात्रै कुराले गर्दाखेरि नै उहाँले श्रीमानलाई नराम्रो देख्न थाल्नुभयो। तपाईँकै कारणले गर्दा उहाँको श्रीमानसँग राम्रो भएन, त्यो हो कि होइन भन्नु त?
त्यो त हो अब, तर हामी दुईजनाको मन मिल्यो। अब उहाँबाट पनि केही गल्ती भयो होला, तब त बसेन होलान्। अब मसँग के यस्तो छ र जुन आएको होला, अब एउटा माया हो त।
भनेपछि माया हो। अनि आज
एउटा मन दुईजनाको मिलेछ, अनि अब जस्तै जता मन मिले छैन भने अब उता कसरी जान्छ?
अनि त्यो बच्चा चाहिँ तपाईँको नै हो भन्ने 100% ग्यारेन्टी हो?
हजुर, 100% हो, ग्यारेन्टी नै हो।
कसरी?
त्यो टेस्ट गराउँदा पनि हुन्छ।
उहाँहरूले त नानी चाहियो हामीलाई, नानीसहित आमालाई पनि फिर्ता लान्छौँ, हामीलाई यहीँ ल्याउनु पर्यो भन्दै हुनुहुन्छ उहाँको श्रीमानले।
त्यो
अब के गर्ने?
होइन, नानी त कहाँ, नानी मेरै हो। बरु न ऊ भयो भने ऊ हस्पिटलमा त्यहाँ चेक गर्दा पनि हुन्छ।
भनेपछि केही गर्दै नछुट्ने,
हामी नछुट्ने, बरु त्यस्तो हुन्छ भने मारिदिने कि त जेलमा हालिदिने, हामी सजाय भोग्न तयार छौँ दुईजना।
मारिदिने भनेको बरु हामीलाई मारिदिउन् भने कि म चाहिँ मार्छु भन्नुभएको तपाईँले?
होइन, हामीलाई चाहिँ मारिदिने चाहिँ
बरु मारुन् तर नछुट्ने।
नछुट्ने।
अनि हिजो उहाँको श्रीमानलाई तपाईँसँग माया बसेर उहाँको श्रीमानलाई छोड्न सक्ने मान्छेले भोलि तपाईँभन्दा राम्रो अर्को मान्छेसँग उहाँको माया बस्यो भने तपाईँलाई पनि त छोड्ला नि त फेरि,
पहिला छोड्दैनन्,
होइन? त्यही नछोड्ने भनेरै बिहे भएको थियो उहाँहरूको पनि, होइन त?
मलाई विश्वास छ।
होइन, मलाई विश्वास छ नि, छोड्दैनन् मलाई।
उहाँको श्रीमानलाई पनि सुरुमा यस्तै विश्वासै थियो अरे,
होइन, छोड्दैनन्।
तपाईँभन्दा राम्रो मान्छे पायो भने छोडिदियो भने चाहिँ के गर्ने?
होइन, छोड्दैनन्, छोड्दैनन्, त्यस्तो छैनन्, छोड्दैनन्।
अनि तपाईँले गल्ती गरे जस्तो लाग्छ कि लाग्दैन अर्काको श्रीमती त्यसरी?
म कहिले पनि मलाई छोड्न भएको भए पहिल्यै छोडिदिने हुन्थ्यो। कति वर्ष भइसक्यो, छोड्दैनन् मलाई।
कति भयो तपाईँहरू भएको चाहिँ?
हामी भागेको चाहिँ एकचोटि ल्याएको थिएँ पहिला, अनि लगेर गइसक्नु भएको थियो, तिनीहरूको दाईहरू आएको थिए, डिभोर्स गर्न भनेर लगेको थिएँ। यहाँ पनि त्यो पुलिसमा त्यो छलफल भएको थियो। अनि टाप साइन सबै गराएको थियो पुलिसहरू। अनि डिभोर्स गर्न त्यहाँ लगेको थिएन। अनि पुलिसहरू भन्दै थियो कि लगाऊ अनि डिभोर्स गर्न भन्छ भने डिभोर्स गर्न दिउँ, त्यस्तो जोर जबरजस्ती नगरौँ। अनि तिनी त कहाँ डिभोर्स गर्न कहाँ त्यत्तिकै नपठाउने तरिकाले लगेको थिए। अनि पछि कति दिन भयो कुरै भएको थिएन। अनि पछि खोइ कन्ट्याक्ट भयो, अनि आफै आउनु भएको थियो यहाँ नेपालगञ्ज आएको थियो, अनि म इन्डिया लगेको।
अनि तपाईँहरू इन्डिया जानुभयो। अब अनि के गर्ने त?
हजुर।
अब उहाँको श्रीमानले त रुँदै रुँदै फोन गर्नुहुन्छ, मलाई मेरो श्रीमती चाहियो, मेरो छोरी चाहियो, मलाई फिर्ता चाहियो भनेर। बिचरा मलेसियामा तातो घाममा त्यसरी जस अर्काको देशमा दिनरात दुःख गरेर गरिराख्नु भएको छ। उहाँ त रोको रोइ हुनुहुन्छ, रुँदै रुँदै फोन गर्नुहुन्छ। अब उहाँलाई चाहिँ के भन्ने त?
मेरो पनि त छोरी हो, मेरो पनि त माया छ छोरीमा। आफ्नो खुनमा कसको माया हुँदैन। अस्ति लाग्नु भएको थियो, कति दिनमा खानै खाएको थिएन, के मलाई माया हुँदैन छोरीको?
यति रुँदै फोन गर्नुहुन्छ श्रीमानले, म त साह्रै माया लाग्छ हेर्नु, त्यस्तो मान्छेलाई छोडेर जानु नराम्रो भयो नि।
देखावटी हो त्यो।
त्यो देखाउटी माया होला, सोध्नु न।
तपाईँको चाहिँ रियल माया कसरी भयो त?
हाम्रो भयो। म त केही भन्दैन, म त हामी राम्रोसँग मिलेर बस्छौँ, त्यस्तो नसोच्नु होला कि सुनेको थिएँ कि त्यो हेरेको थिएँ म पनि भिडियो, त्यो के अरे कतै खोइ कन्ट्याक्टमा छैन, बेचे होला कि के, यस्तो यस्तो सुनेको थिएँ। त्यस्तो छैन मान्छे, म त्यस्तो बेच्नेवाला कहाँ त्यस्तो गर्ने, आफ्नो मन परेको मान्छे, म त्यस्तो मान्छे नै होइन।
उहाँहरू त आत्तिनु भयो नि त।
जति लागेछ पैसा दिइहाल्छु म भनेको थिएँ, जति लागेछ मलाई पनि थाहा छ, त्यो पैसा कतै जाँदैन, अब आफूलाई पनि थाहा छ पैसा त्यो कतै जाँदैन, म बिस्तारै दिइहाल्छु।
अनि
कन्ट्याक्ट अब भइरहन्छ, अब के छ, कन्ट्याक्ट भइरहन्छ, अनि पैसा म बिस्तारै बिस्तारै दिइहाल्छु।
अब कसो गर्ने त? अब कसो गर्ने त भन्नु त तपाईँ लु।
अब हामी त नछुट्ने।
अनि तपाईँहरू लु सल्लाहमा आउनु न त, सल्लाह गर्नु कसरी हुन्छ अनि अगाडि बढौँला, के गर्दा हुन्छ गरौँला नि त ल। अब भेटघाट गरेर अबको बाटो राम्रो बनाउनु पऱ्यो नि त, अब के गर्दा राम्रो हुन्छ मिलाउनु पऱ्यो होइन त?
त्यो त हो, मिलाउनु पर्यो। अब त्यही हो, हामी उहाँ मेरो बुढीले गर्नुभएको थियो भाइसँग, त्यही अब सल्लाह गर्छन् अब। अनि
म सहयोग गरिदिउँला, म कसरी हुन्छ तपाईँहरूको राम्रो होस् भनेर गर्नुपर्ने के के हो गरिदिउँला, म पनि सहयोग गरौँला होइन।
हजुर हुन्छ त अनि।
अनि त्यसपछि अब पछि नराम्रो नहोस् न तपाईँहरूलाई, काहीँ भेट्दा ओर्दा उहाँहरूले देख्दा पनि त त्यतिकै छोड्नुहुन्न, भरे हातालाल होला अथवा के होला होइन, त्यो त केही नगर्ने नराम्रो होला, त्यो नराम्रो नहोस् भन्ने वातावरण म बनाउन सघाइदिउँला ल
नराम्रो हुँदैन। ल ल ल
है। त्यही गर्नुपर्छ। अब के गर्दा राम्रो हुन्छ?
हुन्छ त।
अनि उहाँले फिर्तै लान्छु मेरो श्रीमती भन्नुभयो भने तपाईँ दिनुहुन्छ?
अब फिर्ता अब जब जान्दैनन् भने कहाँ उहाँ नै जाँदैनन्। अस्ति त फकाएर लग्नु भएको थियो।
तपाईँले के मोहनी लाउनु भयो त्यस्तो?
होइन, मोहिनी लागेको छैन, आफ्नो आफ्नो मन हो दाजु, आफू पनि बुझ्ने मान्छे हो, के सम्झाउनु पर्यो।
अब कसो गर्ने त यार, यो त अनौठो चिज भयो त। दुइटै श्रीमानले श्रीमती राख्ने भन्नुहुन्छ, सानो नानी छ,
नानी त मेरो हो,
दुइटैले नानी मेरो मेरो भन्दै हुनुहुन्छ त, के गर्ने?
अथवा हामी त नछुट्ने।
तपाईँ कति वर्षको हुनुभयो?
म 30 वर्ष भयो,
अनि तपाईँको त्यो अहिले हुने उहाँको श्रीमती भनौँ अथवा तपाईँको के भनौँ अब उहाँ चाहिँ
उहाँ 25 भयो होला।
25। ल ठिक छ, अब यसो गरौँ न त, म अहिले भरे तपाईँ अनि उहाँको श्रीमान श्रीमती सबैजनासँग कुराकानी गराउँछु, के भन्नुहुँदो रहेछ छलफल गरौँ ल, फोनबाटै गरौँ अनि भेटेर गर्नुपर्छ।
हजुर।
अब भेटेर के गर्दा राम्रो हुन्छ त्यो गर्नुपर्छ है।
तर उहाँ त आउँदैन, यही हुन्छ भेटघाट।
कहाँ हुन्छ,
यतै हाम्रोतिर,
कहाँ हो तपाईँको चाहिँ?
त्यही गुलरियातिर।
तपाईँहरू अहिले कहाँ हुनुहुन्छ?
हामी त इन्डिया हो, तर जब भेटघाट गर्न भन्छन् छलफल, अनि हाम्रो गुलरियातिर गरौँला छलफल।
तपाईँको परिवारमा चाहिँ के भन्छन् त? बुहारी उसैलाई मानिरहेका छन्, के भन्छन्?
मानिसकेछन्, त्यही हो भनेछन्। अब गल्ती नगर्ने गरिसक्यो, अब गरौँ खाउँ बसौँ।
ल ल ल ल, म भरे सम्पर्क गर्छु अनि सल्लाह गर्नु पर्यो है त।
हुन्छ दाजु, हुन्छ।
ल ल, उहाँ दिनु त तपाईँको श्रीमतीलाई।
हेलो।
अब के गर्ने, छलफल गर्नुपर्छ होइन, मैले गर्नुपर्ने सपोर्ट म सहयोग गरिदिउँला।
हजुर।
अब यसरी बिचल्ली पारेर उ गरेर आफू उता हिँडेर त्यो गरेर गर्न मिल्दैन होइन। जे होस् अब तपाईँहरूलाई पनि सहयोग गर्नुपर्ने, म सहयोग गर्नुपर्ने ठाउँमा म गरिदिउँला।
हजुर।
के गर्दा राम्रो हुन्छ छलफल गरेर गर्नु पर्यो, सम्पर्कमा आएर छलफल हुनु पर्यो, मान्छे भेटघाट गर्नु पर्यो है त।
हुन्छ हुन्छ।
ल
हस्।
राखेँ, फोन गर्दा उठाउनु नि।
हुन्छ हुन्छ।
यो अहिले म बोलेको कुराकानी गरेको म भिडियोमा उ गरेर हाल्छु है ल,
हुन्छ हुन्छ।
है
हुन्छ।
हुन्छ नि?
हुन्छ, अब हाल्ने मन भए हाल्नु,
ल ल, त्यसो गर्नुपर्छ है, सल्लाह सरसल्लाह गरेर मात्रै अगाडि बढ्नुपर्छ ल।
अनि हाल्नै पर्छ दाजु।
हाल्नुपर्छ नि, यो त अनि खोजीको विषय हो।
अब खोजी त अब कन्ट्याक्ट भइसकेछ दाजु।
अनि सबै दर्शकले पनि त थाहा पाउनु पऱ्यो नि त, कन्ट्याक्ट भयो यस्तो यस्तो रहेछ भन्नु पऱ्यो नि त। अनि छलफल हुनु पऱ्यो तपाईँहरूको के गर्दा राम्रो हुन्छ।
ए ल ल।
तपाईँहरूलाई पनि पछि पछि अरूले कुटपिट गर्ने, के के गर्ने, नराम्रो गर्ने तपाईँहरूलाई कसैले गर्न पाउनु भएन नि त। त्यो भएर तपाईँहरूलाई कानुनी रूपमा पनि आजदेखि उनीहरूलाई कसैले पनि नचलाउने, केही नगर्ने, उनीहरू आफ्नो खुसीले बाँच्छन् भन्ने गरीको वातावरण बनाउनु पऱ्यो। अनि उता पनि उहाँ के के लिएर जानुभएको छ भने दिनु पऱ्यो, फिर्ता दिनु पऱ्यो, अथवा के हुन्छ सम्बन्ध सकियो अब सम्बन्ध छैन है भन्ने गरीको वातावरण बन्नका लागि पनि त्यो पनि गर्नु पऱ्यो। सबै छलफलमा हुने हो नि त। भद्र भलाद्मी, त्यहाँका वार्ड कार्यालय हुँदी, त्यहाँको नगरपालिका गाउँपालिका के छ, त्यहाँको मान्छेहरू, प्रहरी प्रशासन सबैले सल्लाह गरेर अनि तपाईँहरूको डिभोर्स गर्नुपर्ने हो कि होइन, के गर्नुपर्ने हो, त्यो छलफलले हुने हो नि त।
हुन्छ हुन्छ।
ल सम्पर्कमै रहनु है, फोन उठाउनु नि।
ल ल हुन्छ।
ल दर्शक, उहाँको श्रीमान मलेसियामा हुनुहुन्छ, एकदमै दिनैपछि रुँदै फोन गर्नुहुन्छ। अनि उहाँहरूको अहिलेको अवस्था, उहाँहरू इन्डियामा छौँ भन्नुहुन्छ, सानो नानी छ, दुईजनै श्रीमानले मेरो मेरो भनिराख्नु भएको छ। यो के हो कसो हो, अब सम्पूर्ण कुराहरू चाहिँ अब हामी पीडित भयौँ, के गरेर न्याय मिलाइदिनु भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। हामीले यसरी सम्पर्कमा ल्याउने कसरी हुन्छ, मान्छेको भेटघाट गराइदिने, छलफल गराइदिने, सम्म वातावरण बनाउनका लागि हामीले गर्ने सहयोग हो। के के हुन्छ हेर्दै जानुहोला भन्दै म अहिलेको लागि समीर सुवेदी बिदा हुन चाहन्छु। हस्त नमस्ते। सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकनलाई थिचिदिनु होला, जति सक्दो भिडियोलाई सेयर गर्नुहोला, सबै माझ पुर्याइदिनु होला भन्दै अहिलेको लागि म बिदा चाहन्छु। हस्त नमस्ते।